हामी दुईजना मिलेर दुईटा अध्ययन गरिरहेको। भक्तजीले घोषणापत्रको बारेमा, हामी चाहिने दलहरूको आन्तरिक लोकतन्त्र र समावेशीको अवस्थाको बारेमा। उहाँले मलाई के भन्नुभयो भने तपाईँ आफ्नो पाटोको यसो 15 मिनटमा प्रस्तुत गरिदिनु होला। मैले आफ्नो पाटोको गरेँ, उहाँको पाटोको घोषणापत्रको बारेमा प्रस्तुति भएन, जिज्ञासा सबै घोषणापत्रको बारेमा आयो। त्यसैले जानी जानी गरेको होइन, भएको कुरा यो हो, यो स्पष्टीकरण। 2 नम्बर कुरा, सुरुमा पनि मैले निवेदन गरेको थिएँ दलहरूको बारेमा कुरा हुँदाखेरि म पनि केही दिन केही वर्ष दलको राजनीतिमा संलग्न भएको मान्छे हो, मलाई थाहा छ यो कति इमोसनल हुन्छ यो कुराकानी। अघि सुरुमा मैले भनिनँ, अहिले म भन्न चाहन्छु, नेपालको लोकतान्त्रिक आन्दोलनमा नेपाली काङ्ग्रेस र नेकपा एमालेको प्रारम्भिक सङ्घर्ष कसैले नजरअन्दाज गर्न सक्दैन, सबैले सम्मान गर्छ। नेपालको लोकतन्त्रलाई समावेशी बनाउने सवालमा, सीमान्तकृतहरूको मुद्दा स्थापित गर्ने सवालमा नेकपा माओवादीको जनयुद्धलाई कसैले नजरअन्दाज गर्न सक्दैन, त्यो इतिहासमा लिखित छ, उल्लेख भएको कुरा हो। नेपालमा सङ्घीयता ल्याउनको लागि र सङ्घीयतालाई तलसम्म पुर्याउनको लागि आजको जसपा नेपाल वा त्यसका नेता हिजोको मधेसी जनअधिकार फोरम उपेन्द्र यादवजी र त्यसलाई झन् तलसम्म पुर्याउनको लागि जनमत पार्टीका नेता खास गरी सीके राउत, डाक्टर सीके राउत र उहाँहरूले नेतृत्व गरेको पार्टीको योगदान कसैले नजरअन्दाज गर्न सक्दैन। सबैलाई उचित सम्मान छ, सबैको सम्झना गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। कुरो के हो भने यी सबै हुँदै गर्दाखेरि आजको मेरो प्रस्तुतिको खास मेसेज के हो भने अथक प्रयासका बावजुद पनि तथ्याङ्कले के देखाइराखेको छ भने कि केही समुदाय, केही जातीय समूहहरू अहिले पनि नेपालमा ओभर रिप्रेजेन्टेसन छ। र त्यो खास गरी के सवालमा भने निर्णय गर्ने ठाउँमा र टोकनिजम चाहिने व्यापक देखिएको छ। भन्न खोजेको यति कुरा हो। यदि यो कुरा मैले डेलिभर गर्न सकेँ, मैले यो कुरा मेसेज दिन सकेँ भने मेरो कार्यपत्रको सफलता त्यो हो। त्यसमा के देखिएको छ भने कि नेपालका केही समुदाय जो पहिला बढी सङ्घर्ष गरे, राजनीति बढी जाने, दल निर्माणमा बढी सक्रिय भए, आज पनि तिनको वर्चस्व दलहरूमा रहेको छ। उदाउँदो गरेको दलमा पनि केही खास समुदायको वर्चस्व स्थापित भएको छ। र यो दुवै कुरा गर्दै जाँदाखेरि के देखिन्छ भने नेपालमा दलित समुदाय, चाहे मधेसको होस् र पहाडको होस्, नेपालको थारू समुदाय, नेपालको मुस्लिम समुदाय र समग्रमा महिला, कुनै पनि दलमा उसको उपस्थिति दोयम दर्जाको रहेको छ र त्यो एउटा चाहिँ दयाको पात्रको रूपमा देखिएको छ। यो कुरा स्थापित गर्न खोजेको हो, अरू कुरा लामो कुरा गर्नु छैन। यदि यो कुरा स्थापित भइराखेको छैन भने यसमा थप बल लगाउनु पर्छ। अन्तिम कुरा, टिकटको वितरणमा, टिकट म सकिन लाग्यो भक्त सर है, टिकटको वितरणमा जुन कुराहरू हामीले यहाँ गऱ्यौँ यसको अर्को कुरा पनि गर्न सकिन्छ जसमा मैले लामो काम गरेको छु। नेपालको निर्वाचनको परिणाम 2015 साल, 2048, 2051, 2056 र 2064, 2070, 74 र 79 यतिको निर्वाचनमा जित्नेहरूको विश्लेषण गरेको हामीले जातको आधारमा के देखिन्छ भने नेपालमा दलित समुदाय चुनावै जित्दो रहेनछ, नेपालमा महिला दिदीबहिनीहरू चुनाव नजित्नेमा पर्नुहुँदो रहेछ, कम जित्नेमा पर्नुहुँदो रहेछ। थारू, मुस्लिम र मधेसी र आदिवासी जनजाति त्यहाँबाट मात्रै चुनाव जित्छ जहाँ त्यसको जनसाङ्ख्यिक बाहुल्यता छ। र खस आर्य समुदायको पुरुषहरू 14, हिजोको 14 अञ्चल, आजको 7 प्रदेश, हिजोको 75 जिल्ला, आजको 77 जिल्ला, सबै ठाउँबाट चुनाव जितेको इतिहास छ। यसले के देखाउँछ भने कि पञ्चायतकालमा ठकुरी छेत्रीको वर्चस्व नेपालको प्रतिनिधिको राजनीतिमा, 46 पछि चाहिने बाहुनको वर्चस्व बढी र ठकुरी छेत्री कम, र 64 साल यता चाहिने मधेसी, थारू यी समुदायहरू राजनीतिमा चाहिने जित्नेमा अलिकति बढी देखिन थालेको। यसले के देखाउँछ भने कि नेपालको इलेक्ट्रल पोलिटिक्सको ल्यान्डस्केप चेन्ज हुँदैछ। त्यो कुरा आजको राजनीतिक दलले बुझ्ने कि नबुझ्ने, आज यो कार्यपत्रको तेस्रो उद्देश्य त्यो रहेको थियो। र अन्तिम हामी के हुन्छ भने कहिलेकाहीँ कुरालाई नबुझिकन, स्वीकार नगरिकन हामी ठुल्ठुलो कुरा गरिदिँदो रहेछौँ के। त्यो यसको लामो व्याख्या गर्नु जरुरी त छैन, तर पार्टीभित्रको आन्तरिक लोकतन्त्र र समावेशिताको अवस्था नेपालमा सबै दलमा कमजोर रहेको भन्ने कुरा स्थापित भएको हो कि होइन? यो कुरा हामी स्वीकार गर्छौँ कि गर्दैनौँ? हामीले नरेन्द्र मोदीको निरन्तरता र जी जिनपिङको निरन्तरता, सिंह जिनपिङको निरन्तरताको उदाहरण दिएर हामीले युवा पुस्ताले गरेको यत्रो ठुलो विद्रोह र पार्टीभित्रको आन्तरिक लोकतन्त्रको बारेमा के धारणा बनाउन खोजेका हौँ, हैन भन्ने कुराहरूको आन्तरिक लोकतन्त्रमा हामी व्याख्या विश्लेषण रियलाइजेसन गर्ने कि नगर्ने भन्ने पनि एउटा प्रश्न हो आजको। त्यसैले मेरो आफ्नो आजको प्रस्तुति चाहिने विशुद्ध रूपमा दलहरूको आन्तरिक लोकतन्त्र समावेशिताको अवस्थामा थियो। दलले निर्वाचन कसरी लड्छ र कसरी जित्छ भन्ने कुराको बारेमा पछि कुरा गरौँला। सुरुमा यो कुरा भक्त सरले उल्लेख गरिदिएको भए सायद सजिलो हुन्थ्यो। मेरो प्रस्तुतिमा भएका कुराहरूमा आएका टिप्पणीहरू, सबै टिप्पणीहरू, खास गरी गणेश सरको अन्य कुराहरू जसरी आएको छ, यो सबैलाई म चाहिँ यसमा समाहित गरेर, यसमा समावेश गरेर यसलाई थप परिमार्जन गर्नेछु। भएका सबै कमी कमजोरी मेरा आफ्ना हुन्, म त्यसको लागि क्षमा याचनासहित म यहाँहरूबाट बिदा हुन चाहन्छु।